बाँदरको हातमा नरिवल भन्ने नेपाली समाजमा उखान छ। बाँदरको हातमा गणतन्त्र भयो र त्यो बाँदरको हातबाट मानिसको हातमा गणतन्त्रलाई फर्काएर ल्याउने कसरी भन्ने यति बेलाको नेपाली समाजको राजनीतिको इतिहासको प्रश्न हो। त्यो प्रश्नको जवाब खोज्न हामी आफ्नो ढङ्गले केन्द्रित छौँ र प्रशिक्षण यस अर्थ जरुरी छ कि हामीले चाहेको राज्य व्यवस्था हासिल गरिसकेपछि सञ्चालन गर्न पर्यो। त्यो सञ्चालनको तहमा तपाई हामी पुग्दा तपाई हाम्रो विचारको, तपाई हाम्रो मुद्दाको, तपाई हाम्रो भावनाको प्रतिनिधिहरू त्यहाँ पुग्दा उनीहरूलाई बाँदर बन्न नदिने कसरी? प्रश्न चाहिँ उसले बिगार्यो भन्ने मात्रै होइन, त्यहाँ पुगिसकेपछि देश र जनतालाई नठग्ने कसरी? यो प्रश्नको जवाब खोजेर हामी हिँडिराखेका छौँ। र यो 17औं गणतन्त्र दिवसको अवसरमा यो कार्यक्रमबाट तपाईहरू मार्फत देशवासी सबै र विदेशमा रहेका नेपालीहरू समक्ष यो देशभक्त श्रमिक मोर्चाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र गणतन्त्रको निम्ति जीवनको राजीनामा लेखेर हामीले सशस्त्र र पछि शान्तिपूर्ण आन्दोलन लड्दा मलाई कस्तो लाग्थ्यो भने गणतन्त्रको भोलिबाट के हुन्छ होला, उमङ्गको अनुभूति हुन्थ्यो। पक्कै पनि धेरै राम्रो हुन्छ होला भन्ने लाग्थ्यो। कम्तीमा शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको दायित्व हुनेछ। छोराछोरी पढाउनको लागि वा केटाकेटी पढाउनको लागि अभिभावकले चिन्ता गर्नुपर्ने छैन। दुख बिमार हुँदा स्वास्थ्यको जिम्मा राज्यले लिनेछ र कोही दुख बिमार हुँदा खर्चको अभावले तडपिनुपर्ने, चिन्ता गर्नुपर्ने स्थिति अन्त्य हुनेछ गणतन्त्र घोषणा भए, स्थापना भएपछि। र रोजगारी व्यापक रूपले सृष्टि गरिनेछ नेपालमा र हामी स्वदेशमै रोजगारी गरी खान सक्नेछौँ, जसले गर्दा विदेश पलायनको लहर अन्त्य गरिनेछ र उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला विरुद्ध भइरहेको एकात्मक सामन्ती राज्य सत्ताको उत्पीडन अन्त्य गरिनेछ। समग्रमा यसरी नयाँ नेपाल बन्नेछ छोटोमा, र हामी नयाँ नेपालको नागरिक बन्नेछौँ। यस्तो हाम्रो बडा उत्कट चाहना र भावना थियो। लडाईँको बेलामा हिँड्दा डुल्दा बस्दा कतिपय बैठक प्रशिक्षणहरूमा सहयोद्धाहरूले सोध्ने गर्नुहुन्थ्यो, गणतन्त्रपछि के हुन्छ साइला कमरेड? मैले भन्ने गर्थेँ, गणतन्त्र नेपालपछि संसारमै हामी 21औं शताब्दीको क्रान्तिको मास्टर भएर चाहिँ जानेछौँ। देश विदेशमा हामी जानेछौँ र त्यहाँका मानिसले हामीलाई सोध्नेछन्, यो शताब्दीमा नेपालमा क्रान्ति कसरी गर्यो? हामीले त गरेका हुनेछौँ, उनीहरूले सुनेका हुनेछन्, अनि हामी मास्टरी गर्नेछौँ, वैचारिक राजनीतिक मास्टरी, यसरी गर्यौँ, त्यसरी गर्यौँ, उसरी गर्यौँ, र तपाईँहरूले पनि बल गर्नुपर्छ हामीले भन्नेछौँ। युरोप या अमेरिका कतैतिर मैले अहिले ठ्याक्कै बिर्सेँ, 57-58 सालतिर त्यहाँका प्रगतिशीलहरूले गीत रचेछन् र गाएछन्। त्यसको सुरुको दुई हरफ मलाई सम्झना छ। पूर्वको हिमालयतिर फर्केर हेर, त्यहाँ नयाँ विश्व जन्मदैछ। तर के गर्ने, तपाईँ हाम्रो असक्षमता, तपाईँ हाम्रै अयोग्यता, तपाईँ हाम्रो कमजोरी भनौँ। काङ्ग्रेस र एमाले खत्तम भनेरै युद्धमा लागि थियो। अब माओवादी नेतृत्व पनि पुँजीवादी गणतन्त्र घोषणासम्म सकारात्मक योगदान गर्दै त्यसपछि भने लथालिङ्ग बन्न पुग्यो। अहिले एउटै हुन् तिनीहरू। त त्यसो गर्दाखेरि तपाईँको चाहिँ बाँदरको हातमा नरिवल बन्न पुगेको छ, मानिसको हातमा गणतन्त्र, बाँदरको हातको गणतन्त्र त्यहाँबाट खोसेर हामीले तेस्रो जनआन्दोलन भनिराखेका छौँ। तेस्रो जनआन्दोलनको दायित्व यति हो, बाँदरको हातमा गणतन्त्र छ, मानिसको हातमा चाहिँ लिएर आउनु छ। त्यो मानिस भनेको के भन्नु, मजदुर, किसान, देशप्रेमी, पुँजीपति, सुकुम्बासी, वित्तीय शोषण पीडित, विस्थापित वर्ग, महिला, विभिन्न जात जाति, देशभक्तहरू मानिसहरू हुन्, दलाल पुँजीवादीहरू जनवारहरू हुन्। त्यसको विरुद्ध हामी अघि बढिराखेका छौँ र हाम्रो मूल विषयवस्तु अब पुरै लेख्दा लामो हुन्छ भनेर यो माथि यो नारा जस्तो संविधानको समाजवादी कार्यान्वयन, नयाँ राष्ट्रिय एकीकरण र भ्रष्टाचारी शासन अन्त्यको लागि तेस्रो जनआन्दोलन। पहिलो र दोस्रो जनआन्दोलनमा हामी सहभागी भयौँ, धेरै साथीहरू गुमायौँ, हामी केही बाँच्यौँ र अघि नै भनियो केही चाहिँ बाँदरको हातमा गणतन्त्र बनाउँदै साथीहरू दौडिराख्नु भएको छ। हामी सीमित रूपमा नयाँ पुस्ता आउँदैछ, त्यसको निम्ति हामी तयारी गर्दैछौँ। नेपालको संविधान 2072 मा समाजवादी तत्त्वहरू छन्, त्यसको समाजवादी कार्यान्वयन गर्नु पर्यो, यिनले नगर्ने भएन। यो संविधानमा जनपक्षीय कुरा पनि छन्, जनविरोधी कुरा पनि छन्। जनपक्षीय कुरालाई कुल्चेर राखेका छन् शासकहरूले, जनविरोधी कुरा मात्रै लागू गरिराखेका छन्। त्यसो हुनाले रडाको यहाँ मचिएको छ। र नयाँ राष्ट्रिय एकीकरण, हिजोको एकीकरणलाई एकीकरण नै मान्ने हो भने पनि त्यो पुरानो भयो, त्यो त राजतन्त्रात्मक चाहिँ एकीकरण थियो। अब गणतन्त्र नेपालको तहमा गणतन्त्रात्मक राष्ट्रिय एकीकरण जरुरी छ, जसले वर्ग, लिङ्ग, जात जाति, क्षेत्र र देशभक्तहरूको राज्य व्यवस्था नेपालमा निर्माण गरोस्, त्यसको लागि नयाँ राष्ट्रिय एकीकरण। यो दुईटा गरिसक्दाखेरि हामीले तयारी गरेको कार्यदिशा अनुसार राजनीतिक कारणले उत्पन्न भ्रष्टाचार तपाईँको अन्त्य हुन्छ, भ्रष्टाचारी शासन अन्त्य गर्नुपर्छ। एउटा भ्रष्ट व्यक्तिलाई पनि छोड्नु हुँदैन, तर मुख्यतः यो भ्रष्टाचारी शासन हो, त्यसको अन्त्य गर्नुपर्छ।